अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीसँग हरेक दिनको पञ्चाङ्ग राशिफलमा पञ्चाङ्ग रहन्छ, राशिफल रहन्छ र अन्य धेरै कुराहरू रहन्छन्। आजसँग जोडेर तपाईँको जन्ममिति रहेको छ भने कस्तो किसिमको स्वभाव गुण हुन्छ र कस्तो किसिमको दोष हुन्छ, गुणको जागृति र दोषको व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ, सँगसँगै आजको सबभन्दा राम्रो समय कुन चाहिँ हो, सावधान हुनुपर्ने समय कुन हो, विशेष काम साइज जोडेका कामहरू के के हुन्, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू राख्ने प्रयास गर्छौँ। त्यो पनि तपाईँको सहजताका लागि हामीले हाम्रो युट्युब च्यानलमा भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ तुलसी गुरु नामको युट्युब च्यानलबाट। र अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2076 साल मंसिर महिनाको 28 गते शनिबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो दिन चाहिँ 14 डिसेम्बर सन् 2019 पर्दैछ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 थिंलागा, पौष कृष्ण पक्षको द्वितीया तिथि परेको छ 9:48 सम्म। त्योभन्दा पछाडि तृतीया तिथि सुरु हुनेछ। नक्षत्रमा आर्द्रा नक्षत्र बिहानको 7:26 सम्म, त्योभन्दा पछाडि पुनर्वशु नक्षत्र सुरु हुनेछ। योगमा शुक्ल योग 11:58 सम्म, त्योभन्दा पछाडि ब्रह्म योग सुरु हुनेछ। करणमा गरकर्ण 9:48 सम्म, त्योभन्दा पछाडि वणिज करण सुरु हुनेछ रातिको 9:13 सम्म, त्योभन्दा पछाडि भद्रा करण सुरु हुनेछ भने आनन्दादि योगमा मुद्गर योग चन्द्रमा मिथुन राशिमा रातिको 1:01 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा जानेछन्। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा जहाँ जन्मे पनि मान्छेको राशि मिथुन राशि हुन्छ। काठमाडौंमा सूर्योदय बिहान 6:47 हुनेछ र सँगसँगै सूर्यास्त साँझ 5:08, दिनमान 25 घटी 3 पलाको रहनेछ भने त्रिपुष्कर योग परेको छ। बिहान 7:26 देखि 9:48 सम्म रहन्छ। यो त्रिपुष्कर योगको दिनमा कुनै काम गरियो भने 3 पटकसम्म गर्नुपर्छ भन्ने भनाइ छ। यदि तपाईँको कुनै पनि काम चाहिँ बेला बेलामा गरिरहन मन लाग्यो, 3-3 पटकसम्म होस् यो काम बनिरहोस् अथवा त्यो कामले दोहोऱ्याउँदा तेर्याउँदा चाहिँ राम्रो हुन्छ भन्ने छ भने आजकै दिन काम गर्दा राम्रो हुन्छ त्रिपुष्कर योगकै दिनमा। तर एकै पटकमा पुरै सक्नुपर्ने छ भने चाहिँ बिहान 7:26 देखि बेलुका 9:48 भित्रमा त्रिपुष्कर योगमा सुरु नगर्दा राम्रो हुन्छ। कुरा यति नै हो। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने मेहनतले कीर्ति दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि भने भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ भने सचेत रहनुहोला। आजको लगानी, आजको काम पछिका लागि राम्रो हुने संकेत लिएर आएको छ।
सिंह राशि,
सिंह राशिका लागि भने कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने आज अनायासै धन खर्च हुनुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा पनि सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
मकर राशि,
मकर राशिका लागि भने बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने पो हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ भने सामाजिक दायित्व बढ्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 12:49 देखि दिउँसो 1:49 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा, शुभ बेला शुभ कामका लागि धेरै नै राम्रो समय मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 9:23 देखि 10:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला दिन्छ, वाद विवाद हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा जाँदा गर्भवती महिलाले पनि तिल, भात, मास, मुङ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गरेपछि कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यसलाई शूल दोष नाशक दोहद भनिन्छ। शूल भनेको यात्राका दिशापट्टि हुने दुर्घटनाको सम्भावनालाई शूल भनिन्छ भने त्यसको दोहद नाश गर्ने खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुने देखिन्छ भने घरबाट केही बेर त्यो दिशापट्टि जानु, दाहिने परिक्रमा गर्नु, मठ मन्दिरको दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु अनि यात्रामा जानु तपाईँको राम्रो हुन्छ भने सँगसँगै बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु, माग्ने मान्छेलाई खुसी बनाउनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानु, अपसकुनबाट हुने मानसिक तनावको व्यवस्थापन हुन्छ। त्यसै ओहो आज त यस्तो देखियो, काम बन्दैन कि क्या हो भन्ने हुन्छ नि मनमा, त्यो तनावबाट व्यवस्थित ढङ्गमा व्यवस्थापन हुन्छ भन्ने भनाइ छ भने साहित्य जोडिएका कामहरूमा चाहिँ गीत, सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेलको काम, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, पितृ काम, शुभ काम हुन्छ भने घर बनाउने, बिउ छर्ने, फुल बोट रोप्ने कामहरू पनि राम्रा मानिन्छन्। सामान्यतया सबैका लागि दिइएको साहित्य हो यो, व्यक्तिगत साहित्य होइन। तर व्यक्तिगत रूपमा तपाईँको आफ्नै जन्ममिति, जन्म समय, जन्मस्थान, जन्मेको आधारमा कुन काम गर्दा राम्रो हुन्छ, कुन दिशामा काम गर्दा राम्रो हुन्छ, कहिलेदेखि सुरु गर्दा राम्रो हुन्छ, यी सबै कुरा हेर्नका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो, 9841405073। यही नम्बरमा तपाईँले फेसबुकमा, युट्युबमा, ट्विटरमा भेट्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, हामीसँग सेवा सुविधा लिन सक्नुहुन्छ। विभिन्न समयमा हामी विभिन्न स्थानमा गइरहेका हुन्छौँ। सँगसँगै हामीसँग laminepal.com नाम गरेको विवाहको लागि भरपर्दो साथी भनेर अर्को एउटा व्यवसाय सुरु गरेका छौँ। त्यहाँनिर केटाकेटी हेर्न, खोज्न, बुझ्न, फोन गर्न, नाम टिपाउन सक्नुहुन्छ। विभिन्न समयमा हामी विभिन्न जिल्लाहरूमा पनि आइरहेका हुन्छौँ, सोध्न सक्नुहुन्छ। हामी हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घर वृद्धाश्रममा जान्छौँ र अन्य समयमा पनि त्यो वृद्धाश्रमलाई चाहिने सामग्रीहरू, लत्ता कपडाहरू, खानपानका सामग्रीहरू जुटाइरहेका हुन्छौँ। तपाईँले हामीलाई यसरी यो वृद्धाश्रममा सहयोग गर्न चाहनुहुन्छ भने फोन गरेर नाम टिपाउन सक्नुहुन्छ वा सहयोगको सहयोग जुटाउन सक्नुहुन्छ। 1 गतेको दिनमा हामी त्यहाँ गएर चिना हेर्छौँ, वास्तु हेर्छौँ, कुण्डली हेर्छौँ, त्यो सबै रकम त्यही वृद्धाश्रममा छोडेर आउँछौँ, भेट्न आउन सक्नुहुन्छ। हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा आउन सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।